बोलिसक्यो होला।
ल ल ल, सुनिन्छ सुनिन्छ। सबैभित्र रहनुभएका परमात्मालाई मेरो प्रणाम। आज विशेष दिन शिव पार्वतीको विवाह भएको उत्सव, परशुराम जयन्ती, अक्षय तृतीया, परशुराम जयन्ती, धुमावती जयन्ती, दश महाविद्या मध्येकी एक देवी धुमावती जयन्ती, माताङ्गी जयन्ती, 10 महाविद्या मध्येकी एक देवी माताङ्गी जयन्ती र युग परिवर्तन भएको दिन। आज त्यस रूपले पनि हामी विशेष यसलाई सम्झिरहेका छौँ। रूप त्यस दिन जुन दिन परिवर्तन भयो त्यो भयो, तर आजको दिनसम्म आउँदाखेरि, यो समयसम्म आउँदाखेरि, यस धरतीमा हामी आउँदाखेरि, आजसम्म यहाँसम्म जन्म लिएर आइसक्दाखेरि, यो उमेर भइसक्दाखेरि पनि के तपाईँका बिचमा तपाईँको रूप, तपाईँको आफ्नो स्वरूप, आफ्नो स्वरूपमा कुनै परिवर्तन आएको छ? पहिलो कुरो, योगीको एउटा काम तपाईँलाई झकझकाउने हो। आज युग परिवर्तन भएको दिन र युग परिवर्तन भएको दिन तपाईँलाई तपाईँको आफ्नो अवस्थाबाट झकझकाउने काम योगीको हो। बस त्यसको निमित्त मात्रै म तपाईँसित आएको। सर्वप्रथम जन्म लिनुभयो, ठिक छ, जन्म तपाईँले लिनुभयो, यस धरतीमा आउनुभयो, आइसके पछाडिको तपाईँको आफ्नो कर्तव्य के हो त्यो तपाईँ गर्न त बाध्य हुनुहुन्छ, ठिक छ। हामी के के कामले आयौँ त्यसको मूल उद्देश्य के हो, के को निमित्त तपाईँले जन्म लिनुभयो? हरेकको आफ्नो लक्ष्य हुन्छ, हरेकले आफ्नो लक्ष्य निर्धारित गर्दछ। तर तपाईँको लक्ष्य के हो? तपाईँको लक्ष्य दाल भात अचार तरकारीको निमित्त मात्रै हो? तपाईँको लक्ष्य थपडी मार्नको निमित्त मात्रै हो? तपाईँको लक्ष्य कम्मर मर्काउनको निमित्त मात्रै हो? तपाईँको लक्ष्य त्यही वेद पाठ गर्नको निमित्त मात्रै हो? म एउटालाई मात्रै भन्दिनँ, सबैलाई लिएर जान्छु। म तपाईँकै साथबाट लिएर जान्छु। यदि तपाईँले तपाईँको लक्ष्य लिनुभएको छ भने ठिक छ, म यहाँदेखि लिएर जान्छु। युग परिवर्तन हुन्छ भने सँगसँगै मानिसले आफूलाई यस धरतीमा आइसकेपछि दासता पनि स्वीकार गर्छ। पहिलो दासता हो, मान्छे पेटको दास हुन्छ। पहिलोपल्ट मानिस पेटको दास हुन्छ। भोकले मरिरहेको छ, सबभन्दा पहिले त्यो भोक शान्ति गर्न चाहन्छ। ज्यान रह्यो भने ध्यान हुन्छ। यदि तपाईँको ज्यान छ भने ध्यान हुन्छ, ज्यानै रहेन भने के को ध्यान? ज्यान छ भने तपाईँ शिवजीलाई पूजा गर्न आउनुहुन्छ। ए बाबा, घरमा बालबच्चा मरिरहेका छन्, घरमा बालबच्चा रुइरहेका छन्, घरमा बालबच्चा आँसु झारिरहेका छन्, घरमा आमा बिमारी भइरहेकी छ, त्यसलाई छोडेर तपाईँ मन्दिर आउनुहुन्छ र? पहिलो कुरो आफ्नो कर्तव्यका साथ आफ्नो जीवन निर्वाह गर्नको निमित्त यो पेटको दासबाट मुक्त हुने हो पहिलो कुरो। यदि धर्मले तपाईँ धर्मको आचरण गर्नुहुन्छ भनेदेखि सबभन्दा पहिलो कुरो आफू र आफूसित आश्रित जति पनि छन् त्यसको पेट भर्नुहोस्। हरि सबका पेटभित्र छन्, हरि सबका हृदयभित्र छन्, शिव सबका हृदयभित्र बसेका छन्। यदि तपाईँ आज अक्षय तृतीया मान्नुहुन्छ भने आज अक्षय तृतीया त्यो अक्षय चिजलाई बुझ्नुहुन्छ भनेदेखि पहिलोपल्ट पेटको दासताबाट मुक्त हुनुहोस्। दोस्रो तर्फमा जब पेटको दासताबाट मुक्त हुन्छ मानिस, दोस्रो उसको धन पैसा चाहन्छ।
अब पैसा कमाउन सबलाई परेको छ क्या, सब पैसाका दास हुन्, लक्ष्मीका दास हुन्। कोही एउटा व्यक्ति छैन जसलाई पैसा चाहिँदैन। हरेक व्यक्तिलाई पैसा चाहिएको छ, हरेक व्यक्ति पैसाका दास हो। तर पैसा कसरी आउँछ, केबाट आउँछ, कसरी आउँछ, सित तपाईँको संस्कार, तपाईँको आवश्यकता, तपाईँको चिजसित मतलब छ। तर पैसा भइसके पछाडि पनि मान्छेलाई एउटा कुरोले घच्काउँदो रहेछ क्या, पैसा छ तर मलाई कसैले चिन्दिएन भने, तपाईँलाई कसैले बुझ्दिएन भने त्यस पछाडि मानिस नामको दास हुन्छ, यसको दास हुन्छ। सबलाई मान चाहिएको हुन्छ, सबलाई यस चाहिएको हुन्छ, सबलाई नाम चाहिएको छ। नामको दास हुन्छ, नामको दास हुन्छ। नाम त भयो, तर जब नाम हुन्छ नि तब अर्को समस्या आइपर्छ फेरि। तपाईँ राष्ट्रपति नि तल उत्रेर अब सामान्य कोटेश्वरको यहाँ पसलमा आएर चिया खान सक्नुहुन्न। जब नाम हुन्छ तपाईँलाई फेरि अर्को दासताले तपाईँलाई समात्दछ। त्यही नामले फेरि तपाईँलाई त्यति घाँडो हुन्छ कि अब त्यो नाम कहाँ राख्ने क्या,
उही गरेर हेरे।
नाम कहाँ राख्ने? अघि मलाई भन्नुभयो नि कमल, श्री कमल योगी, योगीको के नाम, योगीको के श्री नाम,
बत्ती भन्छ। ए नानी त्यहाँ के गरेको खिर हो कि
कुन नाम लिएर म आएको थिएँ र?
खाना हो कि भन्छु कि म के भन्छ के बत्ती जलाउनु
त्यो नाम घाँडो हो क्या। अब त्यो नाम हो जब भइसके पछाडि मान्नु न तपाईँहरूले मानेको हिरै भनौँ राजेश हमाललाई गएर सोध्नुभयो भने ऊ पब्लिकले आउनै सक्दैन क्या, समस्या छ क्या नाम। अब मान्छे नामबाट पनि मुक्त हुन चाहन्छ, नामबाट अब मानिस मुक्त हुन चाहन्छ,
मिलाएको छ नि बत्ती हो कि
तब मानिस सिद्धान्तको दास हुन्छ क्या,
गरेर आउनुभयो।
विचारको दास हुन्छ।
के रहेछ त अनि?
कोही कम्युनिस्ट होलान्, कोही काङ्ग्रेस होलान्, कोही क्रिस्चियन होलान्, कोही मुस्लिम होलान्, कोही हिन्दू होलान्, सबजना एउटा न एउटा त्यो विचार लिएर समातेर बस्दछन् क्या। ए बाबा, विचार समातेर बस्दछन्, अझै पनि त्यो दासता स्वीकार छ। तपाईँ त्यति विचार हो, तपाईँ काङ्ग्रेस हो जन्मिँदै, तपाईँ कम्युनिस्ट हो, तपाईँ जन्मिँदै हिन्दू हो, तपाईँ जन्मिँदै क्रिस्चियन हो, तपाईँ जन्मिँदै मुस्लिम हो, अझै पनि विचारको दास। मुक्त हुनुहोस् तोदेखि पनि माथि। मुक्ति त्यसै पाइँदैन, निक्लिन सक्नुहोस्। शास्त्रको यहाँ हुन्छ नि दिमागमा, क्रिया बिना ज्ञान भारम। क्रिया यदि गर्न सकिँदैन भनेदेखि, जुनको उपयोग हुँदैन भनेदेखि त्यो शास्त्र पनि भार हुन्छ, यो टाउकाको यो मस्तिष्कको भार हुन्छ। विचारबाट जब माथि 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 जान्छ तब जीवनको दास हुन्छ। ए बाबा, मर्न आँटेको बुढालाई पनि नि गएर 5 रुपियाँ हातमा हालिदिनुहोस् कि त्यसले त्यो 5 रुपियाँ समात्छ क्या हो, किन भनेदेखि भोलि पनि म बाँच्छु भन्ने। तर जब आँत मर्दै र दाँत झर्दै जान्छ, जब आँत मर्दै र दाँत झर्दै जान्छ तब तपाईँलाई के लाग्छ भनेदेखि यो जीवनबाट पनि कसरी मुक्त हुने क्या, बिना पीडाको। ए बाबा, तपाईँ आइसकेपछि जानु छ, निश्चित छ, तर त्यो मृत्युलाई स्वीकार गर्ने शक्ति तपाईँसित छ? मृत्युलाई स्वीकार गर्ने, त्यो शिवत्वलाई स्वीकार गर्ने क्षमता तपाईँसित छ? यदि छ भनेदेखि तपाईँ बल्ल मुक्तिको निमित्त तपाईँ तयार बन्न सक्नुहुन्छ। अब तपाईँ मुक्तिको निमित्त तयार बन्न सक्नुहुन्छ, अन्यथा तपाईँ शिवत्वसित तपाईँ जानै पर्छ, अर्को कुनै उपाय नै छैन। शिव शक्तिसित तपाईँले साक्षात्कार गर्नै पर्छ यदि जीवनबाट पनि तपाईँ मुक्ति चाहनुहुन्छ भने। ए बाबा, तपाईँले शिव शिव भन्ने ल ठिक छ, करोडौँ जप्नुहोस् न हौ, गायत्री मन्त्र हजारौँ जप्नुहोस्, लाखौँ जप्नुहोस्, तर आजसम्म तपाईँले हेर्नुहोस् है, तिनै लोकमा व्याप्त रहेकी सविता ते ब्रह्म तिम्रो भरको ज्योतिको त्यो ज्योतिको म ध्यान गर्दछु, मलाई सद्बुद्धि देऊ। आजसम्म त्यो शिव ज्योतिको, त्यो शिव साक्षात्कारको, त्यो शिव प्रकाशको तपाईँले गर्न सक्नुभयो? ए बाबा, पण्डित त कति जन्मे जन्मे क्या, यहाँ कति हो कति गुरु बन्ने कति छन् कति छन्। गायत्रीमा त तपाईँलाई कतिले सुनाए सुनाए क्या। रुद्रीमा हेर्नुहोस् न, मूल रूप भनेको शिवले देखाउन खोजेको उनीभित्र रहेको त्यही शक्ति त हो नि। कति छन् कति छन् क्या। तर खुद तपाईँ आफूले त्यो ज्योतिको, त्यो गायत्रीको साक्षात्कार गर्नुभएको छ कि छैन? यदि छ भनेदेखि ब्रह्मो जानाति ब्राह्मण, तब तपाईँ ब्राह्मण हो। त्यसै हाम्रो धर्म च्युत हुँदै आएको होइन। कसले च्युत गर्यो? बाबा कोही क्रिस्चियन बन्यो, मुस्लिम बन्यो अरे, किन बने? खालि तिनीहरूलाई मात्रै दोष दिने, हाम्रो दोष छैन। तपाईँले ब्रह्मत्व जान्नको निमित्त के प्रयास गर्नुभयो क्या? तपाईँसित त्यो खँदिलो चिज हुनु पर्यो नि। तपाईँले यदि जसले जान्दछ त्यसले अर्कोलाई जान्नको निमित्त त्यो त्यहाँसम्म लिएर जानु पर्यो नि। यदि त्यो क्षमता छ भनेदेखि तपाईँ ब्राह्मण हो, तपाईँ अर्कालाई दीक्षा दिनको निमित्त योग्य बन्नुहुन्छ। नभएदेखि तिनै शिव अगाडि छन्, यिनीहरूलाई ढाँट्ने, अनि तपाईँ भन्ने मेरो धर्म गयो। पहिलीबाट यो सोच्नुहोस्, तपाईँलाई हिन्दू बन्नुभयो अथवा सनातनी बन्नुभयो भने त्यसले तपाईँलाई के दियो? ठिक छ, म फेरि यहाँबाट अर्को उद्घोष गरिदिन्छु। ल, पशुपतिनाथको त्यत्रो आम्दानी छ अरे, मन्दिरको त्यत्रो आम्दानी छ अरे, उसको त्यत्रो आम्दानी छ अरे, ठिक छ, आम्दानी छ, त्यसबाट आम्दानी भएकोले पुरा देश चलाउन सकिन्छ अरे त्यो आर्थिकताले। तर आजसम्म त्यो आम्दानीले कतिवटा युनिभर्सिटी खोल्नुभयो, कतिजना गरिबको निमित्त हस्पिटल तयार गर्नुभयो, कतिको निमित्त तपाईँले समाजसेवाको निमित्त अगाडि लिएर जान सक्नुभयो? पूजापाठ मात्रै शिवत्व हो। सर्वते राजते देव सर्वे पिण्डेषु सर्वदा, सबैभित्र जब शिवत्व वास गरेका छन् भनेदेखि केवल मन्दिरमा मात्रै होइन नि, मन्दिरमा पनि छन्, तर ती शिवलाई चाहिँ तपाईँ नदेख्ने। पहिलीबाट त्यो शिवलाई त तपाईँ देख्नुहोस्, आफूभित्र रहेको शिवत्वलाई तपाईँ पहिलीबाट स्वीकार गर्नुहोस्, आफूसित रहेको शिवत्वलाई तपाईँ पहिलीबाट अनुभूति गर्नुहोस्। शास्त्रले तपाईँलाई के दिन्छ? शास्त्रले तपाईँलाई त्यही कुरो सिकाउँछ। सबैभन्दा पहिलो कुरो आफूभित्र रहेको शिवत्वलाई तपाईँ जान्नुभयो भने तपाईँले अक्षय तृतीया बुझ्नुहुन्छ क्या। त्यो अक्षयतालाई तपाईँ जान्नुहुन्छ, त्यो नित्यतालाई तपाईँ जानिसके पछाडि हेरौँ त कसको तागत परिवर्तन गर्ने। धर्म कहिले परिवर्तन हुन्छ? संसारमा कहिले धर्म परिवर्तन भएको छ? कुन धर्म परिवर्तन हुन्छ? जब तपाईँलाई आडम्बर हुन्छ भने परिवर्तन हुन्छ, जब तपाईँले खोल ओढ्नु भएको छ भने परिवर्तन हुन्छ। तर यदि मानवीय धर्मको रूपबाट तपाईँ प्रस्तुत हुनुभएको छ, सबैभित्र शिवत्व देख्ने क्षमता बढेको छ, सबैभित्र शिवत्व बसेको छ, यदि तपाईँले देख्न सक्ने क्षमता लिएर आउनुभएको छ भने कुनै धर्म परिवर्तन गर्ने कसैको तागत छैन क्या। नामका तिनीहरूले परिवर्तन गर्ला नि। तिनीहरू क्रिस्चियन किन बढे? किनभने कि उनीहरू मानवीयता धर्ममा गए। हामीले मानवीयता धर्म लिएर जान सक्यौँ? लिएर जान सक्नुहोस् पहिलेबाट, अनि अर्कालाई दोष दिनुहोस्। मेरो पनि दोष छ, म दोष स्वीकार छु। पहिलेबाट हामी किन तल किन आयौँ? किन राज्य सत्तासम्म क्रिस्चियनहरू बढे? किन राज्य सत्तामा तिनीहरू बढेर हिन्दू राष्ट्रलाई हटाए? तपाईँले बुझ्नुभएको छ? त्यो बुझ्नलाई तिनीहरूलाई ल्याउने कसले ल्यायो, कसले भित्रायो? तपाईँले यदि बुझ्नुभएको भएदेखि परशुरामको त्यो जुन फर्सा हो नि, त्यो फर्सा तपाईँको हातमा हुन्थ्यो। त्यसै कारणले परशुराम जयन्ती हो। यदि युग परिवर्तन आजदेखि तपाईँले गर्नु भएन भनेदेखि तपाईँ परशुरामको सन्तति होइन। परशुरामको सन्तति बन्नको निमित्त परशुरामले पनि ब्रह्मविद्या साधना गरेपछि ब्राह्मण बनेका थिए।
त्यो ब्राह्मण तब हुन्छ जुन व्यक्तिमा परशुरामको त्यो शक्ति सामर्थ्यता आउँछ, धुमावतीको शक्ति तपाईसित रहन्छ, महाकालीको शक्ति तपाईसित जागृत हुन्छ। त्यस दिन तपाईमा परिवर्तन सुरुवात हुन्छ, युग परिवर्तन सुरुवात हुन्छ। हामीले युग परिवर्तन किन गर्न सकेनौँ? किनकि हामी कार भनेर बस्यौँ, जे हुन्छ त्यसलाई सनातनी बस्यौँ। हो, हामी सनातनी सहिष्णु भयौँ, सहेर बस्यौँ। परशुरामले सहे। आफ्नो धर्ममा यदि आक्रमण हुन्छ भने परशुराम कसरी जागृत भए? तपाईँ परशुरामको सन्तति होइन। आफ्नो घरभित्र कोही आएर बसेर तपाईँलाई हल्लाउँदैछ, तपाईँलाई तिरस्कार गर्दैछ, हामी कति मजाले सुन्छौँ। कृष्णले के अरे आफ्नो जगतमा जुन लीला गरे त्यो लीला गरेको यदि देखियो भनेदेखि अर्काले कमेन्ट गर्यो भने हामी कति मजाले चावले सुन्दछौँ क्या।
आऊ भने हेर्न आइज, मैले राखेको
आहा, कृष्ण त यस्ता उस्ता भनिदियो भनेदेखि सुनिदिन्छौँ।
मैले आऊ भने हो कि नआऊ भने?
क्षमता छ गुरुप्रति, आमा बुवाप्रति, आफ्नो धर्मप्रति र राष्ट्रप्रति यदि कसैले भन्छ भने त्यसको जिब्रोले भनुन्जेलसम्म तपाईँले सहन शक्ति तपाईँमा आउनु भनेको तपाईँ सनातनी होइन। यदि तपाईँ सनातनी हो भनेदेखि जुन दिनदेखि परिवर्तन सुरुवात गर्नुहुन्न, तपाईँसित फर्सा हुँदैन, तपाईँसित त्यो अज्ञानता काट्ने क्षमता हुँदैन, तपाईँसित त्यो अविद्या काट्ने क्षमता हुँदैन, तबसम्म तपाईँ ब्रह्मविद्याको निमित्त लायक बन्नुहुन्न। पहिलीबाट ब्रह्मभित्र लायक बन्नुहोस्। तपाईँलाई अर्को उदाहरण दिउँ, शुक्रराज शास्त्री, तपाईँले पढ्नुभएको छ कि छैन मलाई थाहा छैन। शुक्रराज शास्त्रीले वेदान्तमा भाष्य लेखेका थिए, वेदान्तमा भाष्य लेखेका थिए। उनले वेदान्त पढेका थिए, वेदको त ज्ञान थियो, तर वेदको ज्ञान मात्रै होइन। आजका कति पण्डित आए आए सबलाई वेद भनेर हिँडे हिँडे। शङ्कराचार्य पनि आए, वेद भनेर हिँडे हिँडे। तर शङ्कराचार्यले आफ्नो धर्म स्थापित गर्नको निमित्त के गर्नुभयो त्यसको पछाडिको पृष्ठभूमि हेर्नुभयो? गीता पाठ गर्ने बित्तिकै तपाईँ ज्ञानी बनिहाल्नुभयो। ए बाबा, शब्द पढ्नुहोस् के फरक पर्छ? मैले अघि नै भने गायत्री पढ्नु हो त्यत्रो, के फरक पर्छ? लाखौँ पढ्नुहोस्, करोडौँ पढ्नुहोस् क्या, तर ब्रह्म विद्या जान्नको निमित्त तपाईँ शब्द मात्रै दोहोऱ्याएर हुँदैन। बाबा, ब्रह्म नि व्याख्या गर्ने चिज होइन,
आई भने हेर्नुपर्छ। सक्दिनँ जाउँ, तपाईँ जाने हो?
शिवलाई नै मान्ने मात्रै होइन, पहिलेबाट जान्नुहोस् त्यस पछाडि मान्नुहोस्। पहिलेबाट त शिवत्वसम्म जान्नुहोस्, पहिले शिवलाई जान्नुहोस्, त्यस पछाडि मान्नुहोस्, कति मजा आउँछ। अब हेर्नुहोस् कसले तपाईँलाई परिवर्तन गर्छ। खोर्सानी खाइसके पछाडि अब त्यो खोर्सानीलाई तँलाई गुलियो छ, यो नुनिलो छ भनेर हुन्छ?
पूजा हुँदैछ भित्र, पूजा हुँदै होला है भित्र।
कसैले भन्नुहोस् त, कसले मान्छ?
भोग लाग्यो, भोग
पहिलेबाट खाएर त हेर्नुहोस्, ब्रह्मानुभूति गरेर हेर्नुहोस्। तपाईँ सनातनी हो, तपाईँ ब्रह्मको सन्तान हो, तपाईँ शिवको सन्तान हो, तपाईँ शिवको अंश हो, तपाईँको अधिकारको विषय हो, तपाईँ उहाँको सन्तति हो, तपाईँ पुत्र हो, तपाईँ पुत्री हो।
त्यही भन्दै
तपाईँको अधिकार हो कि शिवत्वसित तपाईँ एकाकार बन्ने, त्यो क्षमता तपाईँसित छ। तर तपाईँको समय केमा बर्बाद भइरहेछ? केमा खोजिरहनु भएको छ? बोक्रामा, गुदीमा खोज्नुहोस्, रस छ क्या, त्यो रसेश्वरलाई जान्नुहोस्, त्यो कोटेश्वरलाई जान्नुहोस्, त्यो कोटी कोटी रूपमा तपाईँलाई प्रस्तुत भएको कोटेश्वरलाई जान्नुहोस् त। आज भएको हवनको मूल पृष्ठभूमि त्यसैमा त तपाईँले देख्नुहुन्छ नि। यो त तपाईँलाई निमित्त मात्रै हो। आज यहाँ गुरुहरूले जुन हवन गर्नुभयो यो निमित्त मात्रै हो। ऋग्वेद लगायत सम्पूर्ण वेदलाई हेर्नुभयो भने ले हवन कुण्ड देवताको मुख हो, यसमा बलेको अग्नि देवताको जिब्रो हो, यसमा हालेको घृत देवताको भोजन हो, र यसमा रहेका अग्निलाई दिएको जुन हव्य छ नि त्यसमा रहेको स्वाहा र सोधा जुन हुनुहुन्छ उहाँ तिनै अग्नि चाहिँ देवताको वाहक हो हव्य पुर्याउनको निमित्त।
आश्रम हुन्छ नि,
र त्यो वाहकले के गरिदिन्छ? तपाईँको हव्य आफ्नो इष्ट देवतासम्म पुर्याएर उसले के गरिदिन्छ भने यस्तो इन्भाइरोमेन्ट बनाइदियोस्, यस्तो वातावरण बनाइदियोस् हे प्रभु, हे शिवत्व, हे शिवशक्ति, कि मलाई तपाईँको त्यो मूल स्वरूपलाई जान्नको निमित्त त्यो मलाई क्षमता दिलाइदिनुहोस्। त्यो प्रार्थना हो, त्यसको निमित्त हो आजको यज्ञ। यज्ञ त निमित्त मात्रै हो, आजको एउटा बहाना मात्रै हो।
प्रत्येक शनिबार बिहान 10 बजेदेखि 11 बजीसम्म भजन श्रवण रे 11 बजेपछि ध्यान साधना।
तर यो बहानाले तपाईँको युग परिवर्तन भएको हुनुपर्छ, तपाईँको समय परिवर्तन भएको हुनुपर्छ, तपाईँभित्र परिवर्तन भएको हुनुपर्छ।
यहाँ होइन, उ यहीँ काठमाडौँ नेपालमा
आजदेखि, यहीँदेखि, आजको समयदेखि त्यो सङ्कल्प भएको हुनुपर्छ।
ओम आश्रम, ओम आश्रम रे।
यदि त्यो सङ्कल्प भएको हो भने तपाईँ शिव सन्तान हो, पशुपतिको सन्तान हो, शिवको अवतार हो, शिवको स्वरूप हो। त्यो अवतारको स्वरूप तपाईँसित साक्षात्कार भएको हुनुपर्छ। यदि तपाईँसित त्यो क्षमता लिने क्षमता छ भनेदेखि तपाईँ सनातनी हो, नभएदेखि तपाईँ सनातनीको कुनै अर्थ छैन। यदि सनातनी बन्ने हो भनेदेखि तपाईँले त्यो शिव साक्षात्कार गर्नुहोस् र त्यो अक्षय स्वरूप तपाईँले प्राप्त गर्नुहोस् र त्यो सत्य स्वरूप प्राप्त गर्नुहोस् अनि शिवत्व प्राप्त गर्नुहोस् अनि सुन्दरत्व प्राप्त गर्नुहोस्। त्यो सुन्दरता त्यसैमा देखिन्छ क्या। सत्यम शिवम सुन्दरम, ती तपाईँसित साक्षात्कार हुन्छ। त्यो सुन्दरता हो क्या, त्यो हाम्रो सुन्दरता हो, हामीले पाएको सुन्दरता हो, त्यो हामीले पाएको नैसर्गिक सुन्दरता हो। त्यो सुन्दरता तपाईँभित्र पनि छ, हामीभित्र पनि छ, सबैभित्र छ। त्यो नै तपाईँको अस्तित्वको धर्म हो, त्यो नै यथार्थमा शिवको सन्देश हो, त्यो नै आज अक्षय तृतीयाको मूल सन्देश हो। आजको निमित्त शुभ सन्देश कोटेश्वरदेखि ब्रह्मत्वसम्म यहीँसम्म रहोस्। ओ अलख निरञ्जन, अलख निरञ्जन, अलख निरञ्जन आदेश।